प्रस्तुत छ २०७८ साल आषाढ ३१ गते बिहीबार, तदनुसार १५ जुलाई सन् २०२१ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ ग्राम ग्रीं ग्रौं सः गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थितः पिता स्वत्थ समिच्च सिन्धुजनितः चापोथ मीनाधिप सूर्येन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलं। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र मङ्गल मित्र भएका, बुध र शुक्र शत्रु हुने, पिपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तरमुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ ३१ गते, तदनुसार १५ जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा सिंह राशिका वा उत्तरा फाल्गुनी नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य जीवन प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसार पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पहेँलो रामनामी वा पीताम्बर धान वा नुनमध्ये सकेको सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त सिंह राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल आषाढ ३१ गते बिहीबार, तदनुसार इस्वी सन् २०२१ जुलाई महिनाको १५ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज असार महिनाको अन्तिम दिन, आषाढ मसान्त। नयाँ आर्थिक कारोबारका लागि खाता पूजा गर्न उपयुक्त साइत दिनको 12:15। आजको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शुभ विवाह, पाणी ग्रहण संस्कारको, पसल थाप्ने अर्थात् दोकान खोल्ने, शिलान्यास, सामान्य शिलान्यास, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने वा बसाइँ सर्ने, कलश चक्रको। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्वा पञ्चमी तिथि बिहान 5:26सम्म, त्यसपछि षष्ठी तिथि मध्यरात्रिपछि 3:57सम्म, अन्तिममा सप्तमी तिथि टुटेको दिन छ।
उत्तरा फाल्गुनी नक्षत्र मध्यरात्रिपछि 2:12 सम्म, त्यसपछि हस्ता नक्षत्र। चन्द्रमा सिंह राशिमा बिहान 8:44 सम्म, त्यसपछि कन्या राशिमा। बरियान योग दिउँसो 11:37 सम्म, त्यसपछि परिघ योग। सुरुमा बालवकरण बिहान 5:26 सम्म, त्यसपछि कौलवकरण साँझ 4:44 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा दक्षिण, बारसुल दक्षिण दिशामा। बाण पञ्चक मध्ये अग्निबाण सूर्योदय पूर्व 2:24 देखि भोलि बिहान 3:42 सम्म। नक्षत्रशूल उत्तर दिशामा, काल राहु चक्रमा, कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:19 सूर्यास्त साँझ 7 बजे। चन्द्रोदय बिहान 9:54, चन्द्रास्त बेलुका 10:26। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:52 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम टु अक्षरबाट 2:52 देखि बिहान 8:44 भित्र जन्मिएका बालबालिकाको नाम टे अक्षरबाट बिहान 8:44 देखि दिउँसो 2:33 भित्र जन्मिएका बालबालिकाको नाम टो अक्षरबाट दिउँसो 2:33 देखि राति 8:23 भित्र जन्मिएका बालबालिकाको नाम प अक्षरबाट राति 8:23 देखि मध्यरात्रिपछि 2:12 भित्र जन्मिएका बालबालिकाको नाम पी अक्षरबाट मध्यरात्रिपछि 2:12 देखि भोलि बिहान 7:56 भित्र जन्मिएका बालबालिकाको नाम पु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 8:44 भन्दा पहिले नै जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:52 देखि 3:35 सम्म, यमघण्ट बिहान 5:19 देखि 7:02 सम्म, गुलिककाल बिहान 8:44 देखि 10:27 सम्म, कालबार बेला दिउँसो 3:35 देखि 5:17 सम्म, रोगबार बेला बिहान 7:02 देखि 8:44 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:42 देखि 12:37 सम्म, शुभबार बेलाको साँझ 5:17 देखि 8:17 सम्म र लाभबार बेलाको दिउँसो 12:10 देखि 1:52 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्रावण सङ्क्रान्ति, साउने सङ्क्रान्ति, दक्षिणायन प्रारम्भ, कण्डारक पूजा, लुतो फाल्ने दिन, थारूहरूको गुरिया पर्व, बैतडी गुजरमा बनारसी साउने मेला प्रारम्भ, सूर्य पूजा, देवपाटनमा गङ्गामाई रथयात्रा, वर्षा ऋतु प्रारम्भ। भोलिको मुहुर्त छ अन्नप्राशन पास्नी गर्न, शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, शिलान्यास, सामान्य शिलान्यास, वस्त्राभरण, नयाँ लुगा वा गहना लगाउने दिन, कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरण पछि अब एउटा जानकारी। आजको राशिफलको यस अङ्कमा पनि सधैँझैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौरमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य फलादेश हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत नौवटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्मपत्रिका, चिना वा टिपनमा हुने गर्दछ। त्यस्तै तपाईँलाई आफ्नो जन्ममिति र समयको ज्ञान पनि छैन, त्यस्तै जन्मराशि के हो भन्ने पनि थाहा छैन भने तपाईँले आफ्नो प्रचलित नामको सुरुको अक्षरका आधारमा यस राशिफलको उपयोग गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ, तर बिहान 8:44 चन्द्रमाले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चतुर्थ भावमा वृश्चिक राशिमा केतु, छैठौं भावमा मकर राशिमा शनिश्चर, सातौं भावमा कुम्भ राशिमा बृहस्पति, दशम भावमा वृष राशिमा राहु, एकादश भावमा मिथुन राशिमा सूर्य र बुध अनि द्वादश भावमा कर्कट राशिमा मंगल र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
धनधान्य, आम्दानी र कारोबारका दृष्टिले मध्यम प्रकृतिको समय हो, तर स्वास्थ्य स्थिति र आत्मबलका आधारमा बलियो समय छ। बिहानी पख दिमागमा ज्ञान, विज्ञान, अध्यात्म र दर्शनतर्फको भोक जाग्न सक्छ, तर मूल रूपमा आज तर्क, चिन्तन र चुनौतीलाई चिरफार गर्ने दिन हो। बहस, वादविवाद वा चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न। कुनै झैझगडा वा आपसी विवाद सुल्झाउने क्रममा तपाईँको अहम भूमिका रहन सक्छ। अझ प्रशासनिक वा न्यायिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र छ भने त प्रतिष्ठा र इज्जत कमाउने राम्रो मौका प्राप्त गर्न सक्नुहुन्छ। प्रेम प्रसङ्गमा मध्यम फल छ। पाँचौं र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा उत्साह र उमङ्गको सिर्जना हुनेछ। बेफुर्सदिलो भइने दिन हो। खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सचेत भएर काम गर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लगाउन सक्छन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति घोरिने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि सुरुमा पैसाको मामिलामा खासै फरक नपरे पनि साँझ पख धनलाभ हुने सङ्केत छ। बुद्धि र विवेकलाई प्रयोग गर्न सके धन र मान कमाउने समय आएको छ। त्यसैले बुद्धि ख्याएर गरिने काम जस्तै लेखन, प्रकाशन र ज्ञानगुणको क्षेत्र रोजेर काम वा व्यवसाय गर्नेका निमित्त आजको जुनसुकै प्रयासमा सफलता मिल्नेछ। आम व्यक्तिका लागि समेत आज समाजमा आफ्नो बुद्धिको उपयोग गरी तारिफ बटुल्ने समय हो। गृहस्थीहरूमा छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। आजको सोच र चिन्तनबाट फाइदा लिन सकिनेछ। समाजसेवा गर्नाले सन्तुष्टि लिन सकिनेछ। चौथो र पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ, तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त घरायसी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। नोकरी र कार्यक्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बिहानी पख सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ।
बन्द व्यापारबाट लाभ नै हुने समय छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। प्रेम सम्बन्धमा पनि प्रगाढता आउनेछ। आज आमाको आशीर्वादले भाग्य बढ्ने दिन हो। आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। त्यस्तै गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। मूल रूपमा घर परिवारको आवश्यकता पूर्ति गर्ने दिन हो। परिवारका सदस्यहरूको भावना बुझ्ने प्रयास गर्नुहोला। आज तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घरायसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोस्। देश परदेशमा बसोबास गर्नेका लागि सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना पनि छ। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। बढ्ता धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। त्यस्तै प्रेम जीवनमा मन एक तमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि प्रतीक्षित नतिजामा सफलता मिल्नाले मनमा उत्साह र उमङ्गको उदय हुने सुन्दर दिन छ। सेयर कारोबारमा रुचि छ भने प्रयास गर्नुहोला। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। उद्योग धन्दा र बन्द व्यापारमा पनि विशेष फाइदा उठाउन सकिने दिन हो। गरेको कामबाट मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दिदीबहिनी वा कुटुम्बका काममा धन र श्रम खर्च गर्नुपर्ने समय छ। हुन त आज उज्जवल भविष्यको सोच राखी केही नयाँ गर्ने हो भने चेलीबेटीको सल्लाहमा गरेको कामबाट लाभ हुनेछ। राम्रो लगाउने, मिठो खाने तथा रूप सौन्दर्य सजाउने मनसाय बन्न सक्छ। बोलीमा मिठास घोलिएको समय छ। कसैलाई फकाउनु छ भने प्रयास गर्नुहोला। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन एकोहोरिने र असन्तुलित बन्ने दिन हो। परिणामतः प्रेम जीवनमा निरसता देखिनेछ। त्यस्तै आजको यात्रा फलदायी हुँदैन, त्यसैले यात्राको योजना छ भने स्थगित गर्नुहोला। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। त्यस्तै प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। विद्यार्थीहरूका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको कामले दिगो फाइदा हुनेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा लाभ हुनेछ। हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने दिन छ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा मन त्यसै त्यसै फुरुङ्ग हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। आफन्तको सान्निध्य र अभिभावकको स्नेह प्राप्त हुनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। आज पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने धनधान्य र प्रतिष्ठा कमाउने अवसर पाइनेछ।
अथवा कुनै इच्छाएको जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन छ। सिनियरसँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्दाले गजबले आम्दानी बढ्न सक्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आयका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त करार र सम्झौताबाट लाभ मिल्नेछ। आय आर्जनका मार्गमा सुधार आउनेछ। यात्रा सुखद रहनेछ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवादमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुसित सतर्क रहने दिन हो। त्यस्तै प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। प्रेम जीवन सुखमय रहनेछ। आपसी समन्वय र आन्तरिक सुख बढ्नेछ। विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम कोषाधीशाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आर्थिक पाटोको कुरा गर्ने हो भने अब आशावादी बन्ने समय आएको छ। बिहानी पख व्यवहार बढ्नाले चिन्तित बन्न सक्नुहुन्छ, तर समग्रतामा आजको दिन तपाईँका लागि लाभकारी नै रहनेछ। मनमा देखिएका निराशा र खिन्नताको समापन हुनेछ। इष्टमित्रबाट सोचे जस्तै सहयोग जुटाउन सकिनेछ। अब आत्मबल र हिम्मतका साथमा काम गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। बिहानी पख मिश्रित प्रभाव भएको समय हो। सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहला। दिनचर्यालाई कसरी नयाँ ढङ्गले सुसञ्चालन गर्न सकिन्छ भनी गोत्लिन सक्नुहुन्छ। सुरुमा अन्धकार झैँ लागे पनि अन्ततोगत्वा सफलता र प्रसन्नता हात पार्ने दिन हो। अत दिन ढल्दै जाँदा निर्णय सार्थक भएको देख्न पाइनेछ। आज सुरुमा 12औं भावमा र त्यसपछि पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि व्यावसायिक वा व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना छ। गरिआएको काममा बढुवा वा प्रगति हुनेछ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम अर्काय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। त्यस्तै प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। विद्यार्थीहरूका लागि मेहनत गर्नुपर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आज सुरुमा राज्यस्थानमा र दिनभरि व्ययस्थानमा चन्द्रमाको उपस्थिति रहनेछ। त्यसैले बिउजदा मनमा उत्साह र उमङ्ग नै देखिनेछ। त्यस्तै विदेश सम्बद्ध कुनै काममा सफलता समेत पाइनेछ। तथापि आजको दिन आर्थिक दृष्टिले सतर्कता अपनाउने समय हो।
सरकारी वा प्रशासनिक काममा ढिलासुस्तीको सम्भावना छ। त्यस्तै आजदेखि 2 दिन झैझगडा र किचोलाभन्दा टाढा रहनुपर्ने समय हुन्छ। सामाजिक क्रियाकलापमा सहभागी हुँदा वा मनोरञ्जनमा भुलिनाले केही गर्नै पर्ने काम रोकिन सक्छन्। खानपिनको समयमा परिवर्तन हुन सक्छ। दिन छिप्पिँदै जाँदा मनमा उदासी छाउनेछ। अशान्ति र छटपटी व्याप्त हुनेछ। दिक्क लाग्नेछ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। साथीभाइ टाढिनेछन्। हाँके ताकेका लक्ष्य र परिआएका कामधन्दामा साथ सहयोग र सद्भावना मिल्न कठिन छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मानसिक अशान्ति र बेचैनीको योग छ। आज घरमा सम्पर्क नगरेको नै ठिक हुन्छ, नत्र बेकारमा विवाद र कलह बढ्न सक्छ। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस भएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। त्यस्तै प्रेम जीवनमा व्यावसायिक जीवन र प्रेम सम्बन्धमा तालमेल मिलाउन हम्मे हम्मे पर्ने दिन छ। बेलुका समय निकालेर भलाकुसारी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि आजको दिन IT, fashion design, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्छ। कर्मक्षेत्र र राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अकर्मण्यता र लापरवाहीका कारण बन्न लागेको कुनै काम अन्तिम समयमा बिग्रन सक्छ। आज लगनशील र विवेकपूर्वक काम गर्नुपर्छ। व्यापारबाट सोचे जस्तो लाभ त मिल्दैन, तर बेफाइदा हुँदैन। आर्थिक पाटोमा त्यत्रो ठुलो उतार चढाव आउने दिन देखिँदैन। पारिवारिक जीवन सामान्य छ। नोकरी र सामाजिक क्षेत्रमा आफ्नो साख रहन सक्छ, तर चञ्चलता र घमण्डले अप्ठ्यारामा परिन्छ। ढिलो हुन सक्छ, तर सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। मुद्दा मामिला र झैझगडाबाट टाढा रहनु राम्रो हुन्छ। सामाजिक र परोपकारी काममा समय दिनुपर्ने हुन्छ। साँझमा निराशा र वैराग्यका भावनाले सताउने परिस्थिति बन्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः बृहस्पति ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि परोपकारी कामबाट भाग्यमा बदलाव ल्याउन सकिने राम्रो समय छ। कर्मसिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। रोजगारीको राम्रो अवसर हात पर्न सक्छ वा कार्यक्षेत्रमा प्रशंसा बढुवा वा उन्नतिको अवसर मिल्नेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा घोत लिन मन लाग्नेछ। विवादमा रुमल्लिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नेछन्। कार्यक्षेत्रका सिनियर व्यक्तित्व वा परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। पिता पुत्रको समन्वयमा गरेको काममा अझ धेरै लाभ मिल्नेछ। आज नौौं भाव अर्थात् भाग्यस्थान र दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समस्या त हरेक पल आइरहन्छन्। त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अम्बलमा होइन कर्ममा विश्वास गर्नुहोस्। देश परदेशमा बसोबास गर्नेका लागि कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति छ। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै खुसी हुने कुरा सुन्न पाउँदा मनमा भएको तनाव हटेर खुसी बढ्ने दिन छ। विद्यार्थीहरूका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि यो विगतमा भएका कमी कमजोरी सच्याउने र आफू सुध्रन प्रयास गर्ने समय हो। अब निराशा र छटपट्टिको अन्त्य हुनेछ। धन, मान र प्रतिष्ठा आर्जन गर्न प्रयास गर्ने समयको आगमन भएको छ। कुनै नयाँ काम वा व्यवसाय सुरु गर्ने योजना बन्न सक्छ। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुनेछ। हुन त आज सामाजिक क्षेत्रमा वा परोपकारी काममा खटिनुपर्ने भएकाले व्यावसायिक गतिविधिमा सामान्य असर पर्न सक्छ, तर अर्काको भलो चिताउँदा भाग्य वृद्धि हुने राम्रो दिन छ। आज आफ्ना लागि भन्दा पनि कुनै कुनै काम सिनियर स्टाफ, विशिष्ट व्यक्ति वा मातापिताको चाहना अनुरूप गर्नुपर्ने हुन्छ। आज सुरुमा आठौँ भावमा र त्यसपछि नौौँ भावमा चन्द्रगोचर रहनेछ। कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला, किनभने आज धन, मान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा हेलचक्राइ नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फसेको धन उकास्ने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मौसमी रोगको चाप बढ्ने सम्भावना छ। त्यस्तै उधारोमा गएको धन फिर्ता नहुन सक्छ अनि पारिवारिक किचलो बढ्ने समय हो। घरमा फोन गर्नुहोला। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त अचानक धनलाभ हुने वा ठुलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। त्यस्तै प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बेकारको चिन्ता र अनावश्यक भयले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोहोरिनो र घोरिनो भन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायका लागि केही हदमा राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय छ, तर चिन्तन मननमा बढी निर्लिप्त हुनु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ, दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। त्यस्तै प्रेम जीवनमा मनोरञ्जन, घुमघाम र भेटघाटको समय छ। लामो समयदेखि भन्न नसकेको कुरा पार्टनर समक्ष खोल्ने दिन हो। विद्यार्थीहरूका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आज सुरुमा प्रणय भाव अर्थात् सातौं घरमा र त्यसपछि आयु क्षेत्र अर्थात् आठौं घरमा चन्द्रमा उपस्थित रहनेछ। यसको कमजोर प्रभाव देखिन्छ, त्यसैले सोचे जस्तो समय हुने छैन। दिन छिप्पिँदै जाँदा रिस, आवेग र अहङ्कारले तपाईमाथि डेरा जमाउन सक्छ। हुन त बिहानी पख मनमा आनन्द र रमणीयताका भावनाहरू देखा पर्न सक्छन्, तर आज हडबड र शीघ्रता शत्रु बन्न सक्छन् भन्ने बुझेर चल्नुपर्ने दिन हो। यात्राका क्रममा सचेत हुनुपर्छ। सवारी साधन चलाउँदा र बाटो काट्दा होस राख्नुपर्छ। बेकारको बहस वा झैझगडामा समय खेर फाल्नु हुँदैन। पुराना समस्या र सम्झनाका कारण तनाव झेल्नुपर्छ। यद्यपि देश परदेश र दूरदराजका क्षेत्रबाट लाभ लिन सकिन्छ। सानातिना र बेकामे देखिने घराइसी काम सल्टाएर पनि आज थोर बहुत फाइदा बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि चिट्ठा पुरस्कारबाट वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा धन प्राप्ति हुन सक्ने समय छ। एका बिहानै शरीर भारी र मन अस्थिर रहने सम्भावना छ, तर भन्नै पर्दा आजको दिन आनन्द र खुसीमा रमाउने समय हो। बिहान गरेका कामधाम ढिलो मात्र सम्पन्न हुनेछन्, जबकि दिन ढल्दै जाँदा शरीरमा फुर्तिलोपन र उमङ्ग देखा पर्नेछ।
प्रेम तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। शत्रु पराजित हुनेछन्। वाद विवाद र झैझगडामा आफ्नो जित हुनेछ। बेलुकी पख हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुनेछ। मन चञ्चल बन्न सक्छ। आज सुरुमा छैठौँ भावमा र त्यसपछि सातौँ भावमा चन्द्रगोचर रहनेछ। कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मन भावुक, चञ्चल र हलुका हुने समय हो। तर याद गर्नुहोला, तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। देश परदेशमा बसोबास गर्नका लागि कडा मेहनत र परिश्रम गर्ने दिन छ अनि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ पनि। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय हो। वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ, होस गर्नुहोला। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकका सबै हिस्सामा कतै आंशिक त कतै पूर्ण रूपले बादलले ढाकेको अवस्था रहनेछ। परिणामतः ठाउँ ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। विशेषतः प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। भरे राति पनि दिउँसोको जस्तै मौसमको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।